रिहा गर, रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर, झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर, झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर, झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर।
दुर्गा दाइले केही अपराध, साइबर अपराध नै गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन, त्यो सबै झुटो लान्छना हो भाइ होइन।
अब 3 दिन म्याद थप गरेको छ, अनि अब फेरि म्याद थप गर्ला।
हजुर, थप गर्न पाइँदैन। यदि म्याद थप्यो भने होइन नेपाली जनता उत्रिन्छन् भाइ होइन। अब देशमा रगतको खोलो बग्छ होइन। यदि केपी सरकार यदि अमेरिकामा पनि त्यसलाई जुत्ताको माला लगाइसकेको छ, त्यसको त्यो सबै कुराहरू त्यहाँ अमेरिकामा पनि त्यसलाई बहिष्कार गरिसकेको छ। यदि त्यो अमेरिकाबाट यहाँ आएपछि त्यसले राजीनामा दिएन भने होइन के हुन्छ त्यसलाई थाहा हुन्छ। यदि हाम्रो दुर्गा दाईलाई अब निकालेन भने हामी अहिले मेन आएको यहाँ बस्यो धरना बस्यो चाहिँ दुर्गा दाईको रिहाईको लागि भाइ होइन।
दुर्गा प्रसाईलाई चाहिँ नि केही गरी उसले जेलबाट निकालेन भने भोलि सडकमा को आउँछ भने त्यति याद गर।
दुर्गा प्रसाईले केही कुरा भन्यो होला, त्यसमा चाहिँ हामी कम्प्रोमाइजमा आएर त्यसलाई सहमति गरेर ती कुरा टुङ्गाउन सकिन्थ्यो। तर उहाँ मुद्दा हाल्दाखेरि उहाँ ठुलो हुनुभयो र।
दुर्गा प्रसाईले गरेका कयौँ राम्रा कामहरू छन्, तर यो पक्राउ पर्नुको मुख्य कारण के हो तपाईँलाई थाहा छ?
हजुर। पक्राउ पर्नुको मुख्य कारण भनेको चाहिँ जुन केपी ओलीज्यूलाई अमेरिकामा जुत्ता हानियो, जुत्ता हानिसकेपछिबाट चाहिँ यो राजनीतिक माहौलै चेन्ज भयो। उहाँले चाहिँ के सम्झिनु भयो थाहा भएन, तर बिहान उहाँ जुत्ता हानिसकेपछि उहाँको कार्यक्रमलाई चाहिँ त्यहाँका नागरिकहरूले डिस्टर्ब गरिसकेपछि एकाएक माहौल यस्तो भयो कि दुर्गा प्रसाईज्यूलाई चाहिँ एरेस्ट गर्ने।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म माइती घरमा छु र आज खास गरी हिजो पक्राउ परेका सामाजिक अभियन्ता दुर्गा प्रसाईको समर्थकहरू यति बेला माइती घरमा धरना बसेका छन्। खास गरी उहाँलाई हिजो काठमाडौँ जिल्ला अदालतले जुन पक्राउ पुर्जी जारी गरेको थियो साइबर अपराध सम्बन्धी, उक्त मुद्दामा प्रहरीले पक्राउ गरी हिजो 3 दिनको लागि म्याद थप गरेको छ र आज यहाँ यसरी दुर्गा प्रसाईका समर्थकहरू यो माइती घरमा यसरी आन्दोलनरत हुनुहुन्छ अथवा भनौँ धरनामा बस्नु भएको छ। यो जुन हिसाबको कल्पना गरिएको थियो, जुन हिसाबको जनसहभागिता होला भन्ने एक खालको अपेक्षा थियो, तर त्यो भने देखिँदैन, किनभने सङ्ख्याको हिसाबले एकदमै न्यून हुनुहुन्छ यहाँ। तर पनि धरना बसिराख्नु भएको छ। हामी यहाँ धरना बस्ने आम महिला दिदीबहिनीसँग पनि कुराकानी गर्नेछौँ भने यहाँ आउनुभएका दाजुभाइसँग पनि बुझ्नेछौँ खास यो धरना के को लागि र कसका लागि भन्ने कुराहरू हामी जान्नेछौँ। दिदी नमस्कार,
भाइ नमस्ते भाइ,
के हो नि नाम,
मेरो मिना सिमखडा,
कहाँबाट आउनुभयो यहाँ?
लाजिमपाट।
अनि आज तपाईँहरू यो धरना बस्नुको मुख्य कारण के? दुर्गा प्रसाई पक्राउ परेर हो?
हजुर, दुर्गा दाईलाई
के हुन्छ त तपाईँहरू यहाँ बस्दा?
दुर्गा दाई निकाल्नु पर्यो नि, दुर्गा दाई निकाल्नुको लागि भाइ
यहाँ बसेर निस्किनुहुन्छ दुर्गा दाई?
निस्किनु पर्यो नि। यहाँ बसेर निस्किनु भने अन्त नै गइन्छ नि भाइ। अझ यहाँ त सुरुवात मात्रै हो
धरना बसेर दुर्गा दाईलाई निकाल्ने
निकाल्ने भाइ।
किन? अनि दुर्गा दाईलाई त अब प्रहरीले साइबर अपराध गरेको भनेर थुनेको छ।
होइन त्यो
अपराध गर्ने गल्ती गर्नेलाई त प्रहरी प्रशासनले थुन्छ नि त, होइन?
होइन, दुर्गा दाईले केही अपराध, साइबर अपराध नै गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन, त्यो सबै झुटो लान्छना हो भाइ होइन। अब यदि साइबर अपराध गरेको थियो भने त प्रमाणसहित आउनु पर्यो नि होइन।
अनि ज्वाला सङ्ग्रौलाले मुद्दा हाल्नुभएको छ।
छैन छैन होइन होइन, त्यो सबै बनावटी कुराहरू। दुर्गा दाईलाई कहाँबाट फसाउँ के गरौँ, अब देशको जनताहरूले दुर्गा दाई हाई हाई भन्छन् होइन। यो भ्रष्ट नेताहरू, चोर तस्करीहरू होइन सबै आफ्नो भुँडी भर्छन्। दुर्गा दाईले चाहिँ गरिब सर्वहारा धनी गरिब सबैको एउटा बिन उसमा राखेर चाहिँ धनीको लागि ठुल्ठुला लोनहरू हुन्छ, ब्याज कम भएको छ। हामी गरिबको लागि ब्याङ्कमा भएको घर जग्गाहरू ब्याज कम तिरेर मिना गरेर हामीले लिन पाएको छौँ भनेदेखि अनि दुर्गा दाईले के गल्ती गर्नु भएको छ र? केही कुरा नपाइसकेपछि त अनि दुर्गा दाईलाई त झुटो लान्छना एउटा महिलालाई लोभ लालचामा के कति कसरी गरेर चाहिँ यसो गरे भनेर फसाएर चाहिँ ऊ अमेरिका भागेको हो नि भाइ।
अनि खुबी थियो भने हामी दाईको अभियन्ता हुँदाखेरि गएर समात्ने कि हामी त्यहाँ साइबर ब्युरोमा चाहिँ हामी बुझाउन जाँदाखेरि अनि काज बुझाउन जाँदाखेरि चाहिँ भर्याङ हालेर निकाल्ने, भर्याङमा हालेर चाहिँ दुर्गा दाईले के भन्नुभएको थियो भने म आउँछु, अनि बिदा पनि छ बिचमा, म आउँछु, परिबन्धन मिलाएर म अदालतको कानुनलाई अपहेलना गर्दिनँ, म आउँछु भन्नुभएको थियो त दुर्गा दाईले। दुर्गा दाई आउनेमा हुनुहुन्थ्यो त।
राज्य पक्षले दुर्गा दाईलाई चाहिँ षड्यन्त्र गरेर जालजेल गरेर फसाएको भन्न खोज्यो।
हो, फसाएकै हो भाइ, 100% फसाएको हो यो भाइ।
अनि ज्वाला सङ्ग्रौलाले हालेको मुद्दा चाहिँ के हो त?
त्यो उसलाई परिचालित गरेको हो
उहाँले अनि मनपरी बोल्नुभयो भनेर हालेको छ त।
होइन, बोलेको प्रमाण ल्याएर देखाउनु पर्यो नि
अनि प्रहरी प्रशासनले मुद्दा परेपछि त पक्राउ गर्छ नि त, होइन र?
होइन। अब पक्राउ गर्नु स्वाभाविकै हो, पक्राउ पुर्जी आएपछि अदालत आउनु स्वाभाविकै हो, तर जायज पक्राउ पुर्जी हुनु पर्यो। गल्ती नै गरेको छैन, गल्ती नै नगरिकन मान्छेलाई मैले केही गल्ती गरेको छैन, मलाई आएर कोही कसै गल्ती भनेर मलाई कुट्यो भने म पनि कुट्छु नि। दुर्गा दाईको के गल्ती छ?
त्यही त, उहाँले एकजना महिलाको बारेमा मनपरी बोल्नुभयो भनेर
छैन, बोलेको छैन, त्यो सबै केपी ओलीले झुटो लान्छना लगाएको हो, दुर्गा दाईलाई फसाउनको लागि त्यो गरेको हो भाइ, झुटो हो।
अनि मुद्दा झुटो हो भने अब 3 दिन म्याद थप गरेको छ, अनि अब फेरि म्याद थप गर्ला।
हजुर, थप गर्न पाइँदैन। यदि म्याद थप्यो भने होइन नेपाली जनता उत्रिन्छन् भाइ होइन। अब देशमा रगतको खोलो बग्छ होइन। अब यो भ्रष्ट सरकारहरू अब डराउन त डराइसकेका छन् भाइ होइन, डराएर पनि तैपनि पुलिस परिचालित गरेर गोलीगट्ठा बन्दुक भिरेर चाहिँ हामी जस्ता नागरिकहरूलाई लखेटेर चाहिँ अझ पनि तर्साएर चाहिँ अझ बस्न सकिन्छ भन्यो भने यदि केपी सरकार यदि अमेरिकामा पनि त्यसलाई जुत्ताको माला लगाइसकेको छ, त्यसको त्यो सबै कुराहरू त्यहाँ अमेरिकामा पनि त्यसलाई बहिष्कार गरिसकेको छ। यदि त्यो अमेरिकाबाट यहाँ आएपछि त्यसले राजीनामा दिएन भने होइन के हुन्छ त्यसलाई थाहा हुन्छ। यदि हाम्रो दुर्गा दाईलाई अब निकालेन भने हामी अहिले मेन आएको यहाँ बस्यो धरना बस्यो चाहिँ दुर्गा दाईको रिहाईको लागि भाइ होइन। जसरी दुर्गा दाई निस्किन पर्छ होइन, जसरी पनि दुर्गा दाईलाई निकाल्नुपर्छ। यदि दुर्गा दाई निकालेन भने हामी यहीँ बस्ने हो, यहीँ खाने। यदि केपी सक्छ भने केपी ओली आऊ, होइन भने हामीलाई त्यो पुलिसको त्यो गृहमन्त्रीले त्यो पुलिस परिचालित गरेर हामीलाई गोलीगट्ठा देखाउँदामा हामी डराउने महिलाहरू चाहिँ होइनौँ क्या। हामीले भनेकै छ नि, आऊ तिमीहरू आऊ, हामी खाली हात आएको छ, हामी खाली हात आइरहेको छ नि। अस्ति उहाँ हामीलाई लखेटेर चाहिँ उहाँ उसमा चाबेलमा हामीलाई मर्ने गरेर कुट्यो होइन। कुट्न पाइन्छ, अर्का घर भर्याङ हालेर जाने कुन नियम कानुन नेपालको कुन कानुनमा लेखेको छ त्यो प्रमाण हामीलाई देखाउनु पर्यो। दुर्गा दाईको घरमा चोरी फटा गर्न जाने ठग बनेर पुलिसले पनि जायज काम गर्नु पर्यो क्या। पुलिसको पनि होला नि, सबै पुलिस सबै हुने होइन नि। दुर्गा दाईले गरेको काम नै हेर्नु पर्यो। हामीले दुर्गा दाईलाई मानेको होइन, जे जति दुर्गा दाईले हामीलाई हामी नेपाली जनतालाई गर्नुभएको छ त्यसको लागि मात्रै हामीले दुर्गा दाईलाई गरेको हो नि।
ल बा, तपाईँको नाम के हो नि?
म रत्न श्रेष्ठ मलेपट्टि
अनि तपाईँ पनि यो दुर्गा प्रसाईको आन्दोलनमा आउनुभएको
दुर्गा प्रसाईलाई चाहिँ नि केही गरी उसले जेलबाट निकालेन भने भोलि सडकमा को आउँछ भने त्यति याद गर। भक्तपुर र काठमाडौँको चाहिँ किर्तिपुर उठेर आयो भने झन्डा एकचोटि उठ्यो भने यिनीहरूको डामाडोल बनाइन्छ हामी। यति याद गर्नुहोस् तपाईँहरूले। पहिला पनि हामीले त्यसै गरेर ल्याएको, अहिले पनि आउँछ हामी।
किन? अनि दुर्गा प्रसाईको लागि चाहिँ किन यति धेरै समर्थन?
उसले किन नगरेछ? उसले सबै जनताले हेरिरहेछ, बिना फोकटमा उसलाई समाधान पाइनु त हुँदैन नि। उसले घुस खाएको छ, कुनै घुस खाएको छ भने देखाउनुहोस्, कुनै प्रतिमानमा छ? छैन नि। कि उसले घुस खाएको छ भने उसले प्रमाण देखाउनु न।
तपाईँलाई के कुराले तानो त यहाँसम्म? दुर्गा प्रसाईको के कुरा मन परेर आउनु
पहिला म पनि यहीँ धर्मा कसेर बसेर गएको, 6 महिनासम्म म भद्रा गएको। यहीँ छ हाम्रो पार्टनर, यहीँ माया पाण्डेजी, शङ्कर मलैया। हामी
भनेपछि यो देशको आशाको एउटा किरण दुर्गा प्रसाई लाग्छ तपाईँलाई?
सबभन्दा किन दुर्गा प्रसाईलाई चाहिँ यहाँ बाहिर निकाल्नु पऱ्यो, अरू कुरा थाहा छैन।
ल
दुर्गा प्रसाईले केही कुरा भन्यो होला, त्यसमा चाहिँ हामी कम्प्रोमाइजमा आएर त्यसलाई सहमति गरेर ती कुरा टुङ्गाउन सकिन्थ्यो। तर उहाँ मुद्दा हाल्दाखेरि उहाँ ठुलो हुनुभयो र पछाडिको जुन बट छ नि, बटले पानी पेटमा यसरी हान्दै हान्दै लगेछ र लात्ताले हान्दै लगेछ। त अनि हतियारले हान्न पाउने कानुन छ कहाँ छ? गलत छ होइन त? भनेपछि केपी शर्मा ओलीज्यू, तपाईँको पनि किडनी फेल भएर आज तपाईँ पनि धराप अवस्थामा पुगिसक्नु भएको छ।
जबसम्म यो देश परिवर्तनको लागि तमाम नेपालीहरू आज सडकमा निक्लिएका छन्, त्यो सडकबाट नै यो व्यवस्थालाई फाल्नका लागि दुर्गा प्रसाई जन्मेकै हो।
ल धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी दुर्गा प्रसाईका समर्थकहरूको भनाइ लिइरहेका छौँ। खास गरी हिजो उहाँ साइबर अपराध सम्बन्धी मुद्दामा पक्राउ पर्नु भएको छ र हिजो नै प्रहरीले 3 दिनको म्याद थप गरिसकेको छ र आज यहाँ यसरी दुर्गा प्रसाईका समर्थकहरू यो माइती घरमा धरना बस्नु भएको छ। तर जुन हिसाबको आकलन गरिएको थियो कि दुर्गा प्रसाईलाई पक्राउ गरिसके पछाडि एक किसिमको माहौल बन्ला अथवा भनौँ एक किसिमको यो जनसहभागिता चाहिँ एकदमै ठुलो मात्रामा होला भन्ने आशा अपेक्षा गरिएको थियो, तर त्यो भने देखिँदैन। जुन हिसाबले हामीले आकलन गरेका थियौँ, तपाईँहरूले आकलन गर्नुभएको थियो, त्यो खालको जनताको उपस्थिति यहाँ देख्न सकिँदैन।
हुन्छ हुन्छ, म अहिले तपाईँलाई बेलुका फोन गर्छु, बेलुका यसको रणनीति अब कसरी बनाउने भन्ने कुरा म तपाईँलाई बेलुका।
यद्यपि अब उहाँहरू सीमित रूपमै भए पनि आफ्ना कुराहरू राखिराख्नु भएको छ, मिडियामा अन्तर्वार्ताहरू दिइराख्नु भएको छ, के कसरी पक्राउ पर्नुभयो, किन रिहाई गर्नुपर्ने हो भन्ने कुराहरू उहाँहरू राखिराख्नु भएको छ। र राष्ट्र, राष्ट्रियता, धर्म बचाउ अभियानका जो अभियन्ता हुनुहुन्थ्यो दुर्गा प्रसाई, उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँ पक्राउ परिसके पछाडि यति बेला उहाँका शुभचिन्तक, उहाँको अभियानका अभियन्ताहरू यसरी आएर यहाँ बस्नुभएको छ। तर मैले फेरि पनि जोड्न चाहेँ, जुन आशा अपेक्षा गरिएको थियो, जुन हिसाबको माहौल बन्छ होला भनिएको थियो, त्यो भने देखिँदैन। किनकि उहाँले उठाएका केही मुद्दाहरू पक्कै पनि उठाउनै पर्नेछ। भुइँ मान्छेकै भनाइ हुन्, भुइँ मान्छेका लागि आवश्यकता पनि छ र उहाँकै कारण यो झुन्डेर मर्ने अथवा भनौँ जो ऋण खाएर हिजोको दिनमा होइन तिर्न नसक्ने तर त्यसका विकल्प खोजिरहेका कैयौँले आज जीवन पाएका छन्, तर त्यो हिसाबको समर्थन भने आज दुर्गा प्रसाईले पाएको देखिएन यहाँ। दर्शकवृन्द, यति बेला हामीसँग दुर्गा प्रसाईको अभियानका एकजना अभियन्ता हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस् त, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गोपाल बोहरा हो, झापा हो।
घर चाहिँ झापा।
हजुर
तपाईँ दुर्गा प्रसाई पक्राउ परेपछि आएको कि यतै हो बसाइ?
हजुर, पक्राउ परेपछि म आएको। म चाहिँ दुधौलीको कार्यक्रमको लागि भनेर दुधौलीको कार्यक्रमलाई सफल बनाउनलाई म जाँदै थिएँ, सिन्धुली पुगिसकेको थिएँ। सिन्धुली पुगिसक्दाखेरि चाहिँ मलाई खबर आयो दुर्गा प्रसाईज्यूलाई चाहिँ घरमा आएर पुलिसले एरेस्ट गर्न थाल्यो भन्ने कुरा आउने बित्तिकै म त्यहीँबाट मुभ भएँ र 77 जिल्लाका साथीहरूलाई मैले फोन गर्दै गर्दै आएँ। र जुन तरिकाले दुर्गा प्रसाईज्यूलाई चाहिँ घरमा गएर एउटा साइबर क्राइमको चाहिँ अपराध लाग्दाखेरि, मुद्दा लाग्दाखेरि आतङ्कवादी शैलीमा सद्दाम हुसेनलाई जस्तो तरिकाले गिरफ्तार गर्यो यो राज्यले, यसको लागि चाहिँ हामी घोर भर्सना र निन्दा गर्दछौँ। र उहाँ भनेको सर्वहारा गरिब दुखी भुइँ मान्छेहरूको चाहिँ एउटा अभियान चलाएर हिँडिराख्नु भएको थियो, जो चाहिँ विदेशमा मरेका लासहरूलाई ल्याउने, अलपत्र परेका नेपालमै भएका लासहरूलाई चाहिँ दाह संस्कार गर्ने होइन, जो जेलमा परेका विदेशमा चाहिँ नेपालीहरूलाई चाहिँ उहाँले उद्धार गरेर ल्याउने, जो चाहिँ रसियामा बेचिएका नेपालीहरू जो सेनामा गएर उहाँहरू चाहिँ अब हामी मर्छौँ हामीलाई बचाइदिनुहोस् भनेर उहाँलाई भन्दा आफ्नै पैसामा आफ्नै खर्चमा चाहिँ टिकट काटेर ल्याउनुहुन्थ्यो दुर्गा प्रसाईज्यूले उहाँलाई।
दुर्गा प्रसाईले गरेका कैयौँ राम्रा कामहरू छन्, तर यो पक्राउ पर्नुको मुख्य कारण के हो तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर, पक्राउ पर्नुको मुख्य कारण भनेको चाहिँ जुन केपी ओलीज्यूलाई अमेरिकामा जुत्ता हानियो, जुत्ता हानिसकेपछिबाट चाहिँ यो राजनीतिक माहौलै चेन्ज भयो। उहाँले चाहिँ के सम्झिनु भयो थाहा भएन, तर बिहान उहाँ जुत्ता हानिसकेपछि उहाँको कार्यक्रमलाई चाहिँ त्यहाँका नागरिकहरूले डिस्टर्ब गरिसकेपछि एकाएक माहौल यस्तो भयो कि दुर्गा प्रसाईज्यूलाई चाहिँ एरेस्ट गर्ने त्यो खालको माहौल भएको हामीले बुझ्यौँ। र उहाँ भनेको गरिब दुखी सर्वहारा भुइँ मान्छेका चाहिँ अभियानका अभियन्ता संयोजक हुनुहुन्छ।
उहाँले त साइबर अपराध गरेको अथवा भनौँ मिडियामा अन्तर्वार्ता दिने क्रममा चाहिँ एकजना महिलाप्रति अलिकति त्यस्तै खालको शब्द बोलेर चाहिँ ती महिलाले साइबर अपराधमा निवेदन दिनुभयो र उहाँ पक्राउ पर्नुभयो।
हजुर हजुर,
यो कहाँ केपी ओली, प्रचण्ड, शेरबहादुर भन्ने कुरै छैन।
ती यो सबै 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 जोडिन्छ, यसमा सबै कुराहरू जोडिन्छ। यिनीहरूले यो राजनीतिक तरिकाले चाहिँ यिनीहरूले हस्तक्षेप गरेका छन्। ती महिलाको नाम मेन्सन गरेको छैन उहाँले, अझै पनि ती न्युजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। विदेशमा बस्ने एकजना महिला भन्नुभएको छ, विदेशमा बस्ने को एकजना महिला, ती महिलाको नाम लिएको छ त, तर ती महिलाले गएर उजुरी हाल्नुभयो, साइबर ब्युरोमा उजुरी हाल्नुभयो र अहिले देशैभरिबाट देश विदेशबाट चाहिँ उहाँलाई सामाजिक सञ्जालमा गाली बेइज्जतीहरू गर्न थालिसकेपछि डेङ्गु लागेको न्यु गरेर उहाँ कुन दुलाभित्र गएर बस्नु भएको छ, उहाँ भोलि बाँच्नुपर्छ, उहाँले यो अपराध गर्नुभएको छ। अहिले हेर्नुहोस् त्यहाँनिर टिचिङ हस्पिटलमा चाहिँ 8वटा लास, बेवारिसे लासहरू अलपत्र छन्।
ती व्यवहारिक लासहरूलाई दाह संस्कार गर्ने एकजना सर हुनुहुन्थ्यो, उहाँ बिहानै दुर्गाजीकोमा पुग्नु भएको थियो हिजो। यो लासहरू चाहिँ दाह संस्कार गरिदिनु पर्यो दाइ भन्दा पुलिसले घेरा हारेर बसेको छ, उहाँलाई निस्किन सक्ने अवस्था छैन भने यी अलपत्र लासहरूलाई शुद्ध अहिले चाहिँ हेर्नु दाह संस्कार गर्नको लागि यति हम्मे हम्मे गाह्रो भइरहेछ। अब यो बिना शर्त दुर्गा प्रसाईज्यूलाई चाहिँ यो राज्यले रिहाई गरेन भने भोलिबाट आज सुन्नुभयो होला मेचीमा के भयो होइन, अरू 77 जिल्लामा के के हुँदैछन्, उग्र रूप लिन्छ।
3 दिन म्याद थप भइसक्यो, भोलिबाट भन्नुहुन्छ, 3 दिन त जसरी पनि थुन्छ नि।
हजुर ठिक छ, 3 दिन जसरी थुन्छ यिनीहरूले, 7 दिन 9 दिन 10 दिन जसरी थुनुन्, तर यो राज्यले बिहोर्नु चाहिँ पर्छ, यसको क्षति बिहोर्नु पर्छ। हेर्नुहोस्
तपाईँहरूले क्षति बिहोर्नुपर्छ भन्नुहुन्छ, मिडियामा आगो ओकल्नुहुन्छ, अब यहाँ मान्छे हेर्नुपर्छ 20 जना पनि मरेर पुग्दैन।
हो, अहिले 20 जना पनि मरेर पुग्दैन। यो आज कार्यक्रम थियो थिएन कसैलाई जानकारी थिएन, सबै मान्छेहरू चाहिँ विचलित भएर आफ्नो आफ्नो ठाउँमा बसेको अवस्था छ। अहिले जुन हाम्रो यो सचिवालयले पनि विज्ञप्ति जारी गरेर आज यहाँ कार्यक्रम हुँदैछ भनेर आह्वान गर्नु पर्थ्यो, त्यो नगरेका हुँदा नागरिकहरू अलिकति कन्फ्युज भइरहेका छन्। र भोलि हेर्नुहोस् यहाँ कति हजार मान्छे उत्रिन्छन्। र भोलि हेर्नुहोस् अब दुर्गा प्रसाईज्यूलाई अब म्याद थप गर्यो 3 दिनको लागि, अब भोलि पनि आज पनि छोडेन भने फेरि यसको क्षति त राज्यले बिहोर्नुपर्छ। हेर्नुहोस्
यो कुरा त अब नियम कानुन बुझ्नेले जसले पनि बुझ्छ।
हो,
म्याद थप गरेपछि 3 दिन त थुन्छ थुन्छ, त्यहाँदेखि उता चाहिँ म्याद थप नगरोस् भन्ने कुरा होला।
राख्छ एकदमै, किनभने उहाँ अभियन्ता हो नि त, अपराध के गर्नुभयो? गरिब दुखी भुइँ मान्छे सर्वहारा जो मर्न लागेका शोषित पीडित वर्गहरूलाई उद्धार गर्नुभयो होइन, व्यवहारिक लासहरूलाई चाहिँ दाह संस्कार गर्नुभयो, विदेशमा थुनिएका नेपाली दाजुभाइहरूलाई बचाएर लिएर आउनुभयो, त्यो अपराध हो। यो राज्यले गर्नुपर्ने होइन। राज्यले नगरेर उहाँ एकजना अभियन्ताले गर्दै हुनुहुन्छ भने तपाईँ हामीले साथ नदिने। तपाईँको यो मिडियाबाट म आम नेपाली दाजुभाइहरूलाई, देश विदेशमा रहेका मेरा दाजुभाइहरूलाई म आह्वान गर्छु, सबैले सामाजिक सञ्जालबाट र यहाँ राजधानीभित्र हुनेले माइतीघर मण्डलामा भोलि उपस्थिति भएर विरोध जनाइदिन हुनको लागि म हार्दिक आह्वान पनि गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
ल दर्शकवृन्द, यति बेला हामीसँग 75 वर्षीय बुबा हुनुहुन्छ। वृद्ध उमेरमा पनि माइती घरमा आएर दुर्गा प्रसाईलाई छोड भन्दै यहाँ आन्दोलनरत हुनुहुन्छ। बुवा नमस्कार।
नमस्ते बाबु।
यो वृद्ध भत्ता खाएर घरमा सुत्नुपर्ने बेलामा यहाँ आन्दोलनमा आउनुभएको छ, किन होला?
अब के हो भनिबक्नु भने देउबा र ओलीलाई चयन हान्न भने कोही अमेरिका गएको छ, देउबाको बुढी, आफू ओली पनि अमेरिका गएको छ, अनि म माइतीघरसम्म आउन नपाउने हो? पत्रकारहरूले के भने?
होइन, यो वृद्ध उमेरमा किन यसरी आन्दोलनमा के को लागि?
अब आउँछु म है, आउँदैछु। यो के को लागि हो भन्नुहुन्छ भने नेपालमा सरकार नभएको देश, नेपालमा सरकार छैन, छ भने कसरी छ? अहिलेसम्म मैले देखेर जानेको दुर्गा प्रसाईले अहिलेसम्म भलाइ काम गरिरहेको देखाएको छु, मैले राम्रो काम गरिरहेको देखाएको छु। बाहिरबाट अल्पत्र परेका मान्छेहरू पनि ल्याएर आइरहेछन्। मेडिकल क्याम्पस खोलेका थिए, उनको मेडिकल क्याम्पसलाई पासै हुन दिएनन्। बल्ल बल्ल जोर लगाएर केही वर्षपछि अदालतबाट मेडिकल क्याम्पस पास भयो। आज दुर्गा प्रसाईलाई यो भित्र राख्नुको कारण ओली र देउबाले अब अनि म अमेरिका जाने बेलै दुर्गा प्रसाईले यहाँ तहल्का मचाइदिन्छ, मेरो बेइज्जत हुन्छ भनेर ओलीले दुर्गा प्रसाईलाई त्यसरी हाले जस्तो लाग्छ मलाई। दुर्गा प्रसाईबाट गलत होला जस्तो लाग्दैन मलाई।
दुर्गा प्रसाईको रिहाईको लागि तपाईँ यहाँ आउनुभएको छ।
दुर्गा प्रसाई मात्रै होइन, सरकारले अन्यमा रविलाई पनि के गरिरहेछ भन्छ, वारन्ट गरिरहेछ अरे। दुर्गा प्रसाईलाई, रविलाई अथवा तपाईँलाई अथवा जसलाई पनि अन्याय गर्छ भने 3 करोड नेपालीको सपोर्टमा हिँड्ने मान्छे हो म। सरकार सचेत रहोस्, अन्याय नगरोस्। धेरै अहिले खोज्ने हो भने यो सरकारका सम्हाल्न सरकारले सक्दै सक्दैन। धेरै कुराहरू ठुलो ठुलो भइसक्यो, तर यतिकैमा पनि निर्दोषलाई भित्र लगेर नहालोस्, उपद्रव नभएको आरोप लगाएर भित्र नहालोस्। दुर्गा प्रसाईलाई तुरुन्तै छोड्नै पर्छ यो सरकारले।
यो भनाइ भनेको वृद्ध बुवा जो उमेरले 50 होइन 75 वर्षको हुनुहुन्छ, उहाँ दुर्गा प्रसाईको रिहाईको लागि यहाँ आउनुभएको छ र यहाँ अरू पनि धेरैजना आउनुभएको छ। तर जुन हिसाबको एक किसिमको सहभागिता हुन्थ्यो भन्ने आशा अपेक्षा थियो, त्यो भने देखिँदैन। यतापट्टि हाम्रो अर्को अभियन्ता हुनुहुन्छ, दुर्गा प्रसाईको कोर टिमको अभियन्ता, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद सम्पूर्ण मिडियालाई।
के छ अनि तपाईँको अभियानको संयोजकलाई होइन प्रहरीले गिरफ्तारमा लिएको छ, हिजो मात्रै 3 दिन म्याद थप भएको छ, तपाईँहरू यहाँ माइती घरमा आउनुभएको छ, के को लागि आउनुभयो यहाँ?
हजुर, हामी दुर्गा प्रसाईको रिहाको लागि हामी आएको, किनभने आज अभिभावकविहीन भएको छु हामी नेपाली जनताहरू। आज नेपालमा नागरिकहरूको रेखदेख पालन पोषण कसले गरेको थियो भन्दाखेरि दुर्गा प्रसाईले गर्नुभएको थियो। आज दुर्गा प्रसाईलाई विभिन्न मुद्दा लगाएर चाहिँ करापझाप गरेर चाहिँ थुनामा थुन्दाखेरि आज 3 करोड नेपाली नागरिकहरूको अवस्था हेर्नुहोस् त, बिल्लीबास भइरहेछ, जस्तो कि पानी बिनाको माछा भइरहेछ हामी नेपाली जनताहरू। आज हेर्नुहोस् त, जुन व्यक्तिले सरकारमा बसेका यस्ता मन्त्री प्रधानमन्त्रीले जुन देश र राष्ट्रिय नागरिकको लागि, हितको लागि, विकासको लागि काम गर्दै जानुपर्ने हैन सरकारको जिम्मेवारी थियो, तर सरकारले आफन्तवाद, नातावाद, कृपावादको मात्रै विकास गरेको हुनाले आज 3 करोड नेपालीको अभिभावक को बन्यो भन्दाखेरि दुर्गा प्रसाई। आज
3 करोडको अभिभावक दुर्गा प्रसाई, अनि यो होइन धरनामा चाहिँ 300 पनि मान्छे छैनन्, अनि कसरी 3 करोडको भन्ने खालको प्रश्न जाग्छ के?
हिजो अस्ति पनि यहाँनिर हजारौँको सङ्ख्यामा चाहिँ आन्दोलन भइरहेको थियो, कार्यक्रम भइरहेको थियो। आज उहाँहरू कहाँ जानुभयो त? खोइ त। यस्तो हाम्रो अभियान अरूको अभियान जस्तै होइन, हाम्रो देश र राष्ट्रिय नागरिकको लागि हो। हाम्रो आन्दोलन स्वार्थको भावना होइन। सबै नेपाली जनताले हक अधिकार पाउनुपर्छ। नेपालमै नेपाली जनताले चाहिँ रोजगार होइन, घरबार, व्यापार बिजनेसहरू, उद्योग कारखानाहरू, किसान दाजुभाइको खेतीपातीहरू, अधिकारहरू प्राप्त हुनुपर्छ, गर्ने र खानु पाउँछ भनेर हाम्रो निस्वार्थ भावनाले चाहिँ कार्यक्रम र आन्दोलन। अब यसमा आजको यो दिनमा तपाईँले यतिजनाको उपस्थित देख्नुभयो। अब यो आजदेखि दिन सुरु भइसक्यो। दुर्गा प्रसाईको पक्राउपछि अब नागरिकहरू देशभरिमा छरिएका, देश विदेशमा रहेका यिनीहरू सबै अब नेपालमा आएर चाहिँ दुर्गा प्रसाईको रिहाको लागि र नेपाली जनताको हक लडाइँको लागि चाहिँ अब यो आन्दोलन चाहिँ अब अगाडि बढ्दैछ। अब तपाईँले यो माइतीघर मण्डललाई सीमित नगर्नुहोस्। आज माइतीघरमा जुन देख्नुभयो नि एउटा कास्टिङ झलक मात्रै हो। अहिले हेर्नुहोस्, अस्तिदेखि 2 गतेको जुन पक्राउ पुर्जी जिल्ला अदालतले, सामान्य अदालतले पक्राउ पुर्जी दुर्गा प्रसाईको मा आदेश जारी गर्नुभयो, त्यो दिनदेखि लिएर दुर्गा प्रसाईको कार्यकर्ता, अभियन्ता, नागरिक, पीडितहरूले ठाउँ ठाउँ जिल्ला जिल्लाबाट चाहिँ टायर बाल्ने, राके जुलुस गर्ने, धरना दिने, नाराबाजी गर्ने, कार्यक्रम गर्ने यो अभियान त सुरु भइसकेछ। फेरि त्यसमा त झन् पक्राउ गरेर हिजो भर्खर 6 दिनको बाद, 4 दिनको बाद पक्राउ गरेर उहाँलाई थुन्नुभयो। त्यसपछि त नेपाली जनताहरू, नागरिकहरू त आक्रोशित भइरहेछ। अब कानुनमा जुन भ्रष्टाचार गरेर बस्ने, यसले देशलाई चाहिँ तबाह गरिरहेछ, देशको अर्थतन्त्र ध्वस्त पार्ने यस्ता भ्रष्टाचारी नेताहरूलाई चाहिँ अब कारवाही गर्नुका लागि नेपाली जनताहरू अब सडकमा बिस्तारै आउँदैछ।
ल ठिक छ दाइ, धन्यवाद।